अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्व व्यापार नै तरंगित हुने गरी अप्रिलदेखि रेसिप्रोकल भन्सार दर कार्यान्वयनमा ल्याएका छन्। उनले ल्याएको भन्सार दरको असर शक्तिशाली देशहरूमा मात्रै नभई नेपालमा पनि पर्ने देखिएको छ। खास गरी अमेरिकाले जारी गरेको पारस्परिक भन्सार नीतिका कारण नेपालबाट संयुक्त राज्य अमेरिकामा निर्यात हुने वस्तुहरूलाई प्रभाव पार्नेछ। ट्रम्पले अघिल्लो साता घोषणा गरेको जस्तालाई त्यस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ अनुसार नै नेपाली वस्तु अमेरिका निर्यात गर्दा थप 10% भन्सार लाग्दैछ। यसले साबिकको तुलनामा नेपाली वस्तु अमेरिका निकासीमा महँगो पर्नेछ। तर त्यस्तै वस्तु निर्यात गर्ने देशलाई ट्रम्पले अति नै उच्च भन्सार दर लगाउने घोषणा गरेका छन्। त्यसकारण ती मुलुकको तुलनामा नेपालबाट निर्यात हुने वस्तु सस्तो हुन गई नेपालले प्रतिस्पर्धी लाभ पाउनेछ। नेपाली तयारी कपडा उद्योग, गार्मेन्ट, हस्तकलाका वस्तुहरू नेपालबाट अमेरिका निकासी हुँदै आएका छन्। नेपालबाट खास गरी अमेरिकामा गार्मेन्टका वस्तु, जुत्ता, टी-सर्ट, सर्ट, ज्याकेट, पस्मिना, अन्य कपडाहरू निर्यात हुँदै आएको छ। पारस्परिक भन्सार नीतिका कारण ती वस्तुको निकासी बढ्न सक्छ। नेपालको गार्मेन्ट उद्योग अमेरिकामा निरन्तर वृद्धि हुँदै गएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्ष 2080-81मा नेपालले कुल 17 अर्ब 31 करोड 45 लाख रुपैयाँ मूल्यका 400 भन्दा बढी वस्तु अमेरिका निर्यात गरेको थियो। सोही आर्थिक वर्षमा नेपालले अमेरिकाबाट 19 अर्ब 48 करोड 24 लाख रुपैयाँ मूल्यका वस्तु आयात गरेको थियो। चालु आर्थिक वर्षको 6 महिनासम्ममा नेपालबाट कुल 8 अर्ब 63 करोड रुपैयाँका वस्तु निर्यात गरेको छ भने यही अवधिमा अमेरिकाबाट 12 अर्ब 23 करोड रुपैयाँ बराबरको आयात नेपालले गरेको छ। सन् 2020 को तथ्याङ्क अनुसार नेपालले अमेरिका प्रति वर्ष 300 मिलियन डलर भन्दा बढीको गार्मेन्ट निर्यात गरेको थियो। हालै अमेरिकाले लिएको पारस्परिक भन्सार नीतिले निर्यात गर्ने अन्य राष्ट्रहरूलाई लगाएको भन्सार दरबन्दीको तुलनामा नेपालको न्यून हुन सक्ने भएकाले फेरि नेपाललाई व्यापारमा अवसरहरू सृजना हुने र निर्यात बढाउन सक्ने सम्भावना बलियो देखाएको छ। जानकारहरूका अनुसार नेपालले अमेरिकी बजारमा प्रतिस्पर्धा गर्न नयाँ अवसर पाउनेछन्। नेपालले अमेरिकामा सस्तो र गुणस्तरीय उत्पादनहरू प्रदान गर्न सक्नेछ भने अमेरिका र नेपाल बीचमा व्यापारको स्तर बढ्न सक्नेछ। अमेरिकाले लगाउने भन्सारको तुलनामा अन्य देशले अमेरिकी वस्तुमा बढी भन्सार लगाएको आरोप लगाउँदै आएको छ। अमेरिकी सरकारले त्यसको बदलामा भन्सार दर लगाउने घोषणा गरेको देखिन्छ। नेपालले अमेरिकी वस्तुमा औसतमा 10% कर लगाएको बताउँदै नेपाली वस्तुमा पनि उत्तिकै कर लगाइएको अमेरिका सरकारको भनाइ छ। बंगलादेश, भारत, चीन र श्रीलंका जस्ता देशले अधिक भन्सार लगाए पनि अमेरिकाले अझै न्यून भन्सार लगाएको अमेरिकी राष्ट्रपति ट्रम्पले बताएका छन्। नेपाल तयारी पोशाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डे अमेरिकी सरकारले जारी गरेको भन्सार दरमा नेपाल अत्यन्तै कम अर्थात् 10% दरमा पर्नु सकारात्मक रहेको बताउँछन्। पाण्डे भन्छन्, अमेरिकाले थप 10% ट्यारिफ लगाएको छ, यो भनेको न्यूनतम हो। त्यसभित्र पर्न सफल हुनु भनेको अत्यन्तै सराहनीय छ, स्वागतयोग्य छ। अहिले लाग्दै आएको ट्यारिफमा 10% लगाइए पनि निकासी पहिलेको भन्दा महँगो भएको छ, तर पनि अरू देशको तुलनामा यो धेरै कम हो। जबकि चीनमा त 104% सम्म ट्यारिफ थपिएको छ भने औसतमा 49% सम्म ट्यारिफ लगाइएको छ। उनका अनुसार अब गार्मेन्ट मात्रै नभई सम्पूर्ण निर्यातजन्य वस्तुमा अमेरिकाले थप 10% भन्सार दर लगाउनेछ। उनका अनुसार अमेरिकी भन्सार दर कम भएका कारण नेपालबाट वस्तुको माग बढ्न सक्ने सम्भावना देखिएको छ। उनका अनुसार नेपालबाट गार्मेन्ट उद्योगहरूमा समेत लगानी बढ्न सक्ने देखिन्छ। माग अत्याधिक भइसकेपछि उत्पादन सोही अनुसार नै गर्नुपर्ने र त्यसका लागि जनशक्ति समेत पर्याप्त चाहिने भएकाले नै देशभित्रै धेरैजनाले रोजगारी पाउन सक्ने अवस्था बन्न सक्छ। अब गार्मेन्ट क्षेत्रलाई प्रवर्धन गर्न नेपाल सरकारले समेत देशका विभिन्न भूभागमा रहेका कच्चा पदार्थलाई प्रयोगमा ल्याउने वातावरण बनाउनु पर्ने पाण्डे बताउँछन्। उनका अनुसार उद्योगहरू स्थापनामा महत्त्वपूर्ण भूमिका सरकारले खेल्नुपर्छ भने सेजमा सुविधा थप्न समेत सरकार तयार भयो भने यो निर्यातजन्य क्षेत्र फस्टाउन सक्छ। आज कुल निर्यात 1 खर्ब 57 अर्ब छ। अमेरिकामा भएका एउटै कम्पनीले त्योभन्दा ठूलो व्यापार गरिरहेका छन्। यो अवस्थामा त्यस्ता व्यक्तिहरू नेपालमा आकर्षित भएर उद्योग लगाउन चाहन्छन् भने राज्यका लागि ठूलो अवसर हुनेछ। गत आर्थिक वर्षमा तयारी पोसाक 10 अर्ब भन्दा बढीको भएको थियो। त्यसमध्ये 3 अर्ब बराबरको वस्तु अमेरिका निर्यात भएको थियो। नयाँ ट्यारिफले निकासी धेरै नै बढ्न सक्ने सम्भावना छ। उनका अनुसार हस्तकला, कुकुर बिरालाहरूको आहारा, छुर्पी, पस्मिना लगायतका वस्तु अमेरिकामा गइरहेका छन्।